हेलो एभ्रिवान, आज हामी क्लास 9 को फ्याक्टराइजेसनको नेक्स्ट पार्टमा छौँ। हामीले योभन्दा अगाडि क्वेसन नम्बर 1 सल्भ गरेका छौँ। आज चाहिँ हामी क्वेसन नम्बर 2 सल्भ गर्दैछौँ। हाम्रो क्वेसन नम्बर 2 मा चाहिँ के छ भने रिसल्भ इन्टु the factors भनेको छ। यहाँ हाम्रो क्वेसन नम्बर 2 को एमा छ x to the power 4 plus x square y square plus y to the power 4। अब पहिला सुरु कमन छ भने कमन तान्छौँ हामीले। अब कमन आएको छैन भने चाहिँ हामीले त्यो चाहिँ सिओएफएफसिओ युज गरिरहेको छौँ नि त। सिओएफएफसिओ युज गर्दाखेरि चाहिँ हामीले केमा युज गर्ने भयौँ भन्दाखेरि पहिला कमन तान्ने भयौँ, त्योपछि भएन भने फर्मुलामा। अब फर्मुलामा लान मिल्छ, यो कमन त मिलेन। भनेपछि फर्मुला पनि कसरी राख्ने भन्दाखेरि x to the power 4 plus y to the power 4 first र लास्टको एरेन्ज गऱ्यौँ। त्योपछि एक्स स्क्वायर र वाइ स्क्वायर छ हामीसँग। भनेपछि x to the power 4 y to the power 4 हामीले कसरी गर्न सक्यौँ? एक्स स्क्वायरको होल स्क्वायर, किनकि हामीसँग त 4 को फर्मुला त छैन। भनेपछि यसलाई 2मा ब्रेकडाउन गऱ्यौँ, वाइ स्क्वायरको होल स्क्वायर प्लस के भयो एक्स स्क्वायर वाइ स्क्वायर भयो। अब त्यसपछि यो a square plus b square भयो। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला दुईवटा छ हामीसँग। हामीसँग के फर्मुला छ भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला कुन छ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab, अनि हामीसँग ए स्क्वायर प्लस अनि अर्को भनेको ए माइनस बीको होल स्क्वायर प्लस 2ab छ। यो दुईवटा फर्मुला छ। अब यो दुईवटा फर्मुलामा कुन युज गर्ने भन्ने हुन्छ। अब कुन युज गर्दाखेरि सहिलो हुन्छ भन्ने जस्तो लाग्छ भने हामीले यस्तो फर्मुला युज गर्नु पर्यो जुन सल्भ गरिसकेपछि माइनस पर्फेक्ट स्क्वायर आउनुपर्छ क्या, माइनस पर्फेक्ट स्क्वायर आउनुपर्छ होइन। सल्भ गरेर यो पछाडि चाहिँ अब कुन राख्दा आउँछ भनेर थाहा हुँदैन। हो त्यो थाहा नभइसकेपछि त हामीले के गर्ने भन्दाखेरि एउटा आइडिया चाहिँ जस्तै दुइटैलाई माइनस राखिदिने, जस्तै ए माइनस बीको होल स्क्वायर अनि माइनस 2ab, जस्तै फर्मुला त यो होइन, माइनस माइनस त लेख्न मिल्दैन। यदि यहाँ माइनस भयो भने भित्र त प्लस, बाहिर त प्लस हुनु पऱ्यो, हो त्यो हुनु पर्थ्यो, तर यहाँनिर छैन। भनेपछि ए माइनस बीको होल स्क्वायर माइनस 2ab भयो। भनेपछि अब यो नि माइनस यो नि माइनस राख्दा पाइँदैन। अब हामीले अहिले चेन्ज गर्छौँ, यो plus x square y square. अब यहाँ सल्भ गरेर हेर्ने कि यो minus 2 x square y square आउँछ, भनेपछि यो एक्स स्क्वायर वाइ स्क्वायर, भनेपछि यो 2 एक्स स्क्वायर यो plus x square y square minus plus minus bus sign is greater, भनेपछि minus x square y square आउँछ यहाँ। भनेपछि माइनस यहाँ माइनस राखेर मिल्दो रहेछ। यदि हामीले प्लस राख्दा भए त यो 2 र 3 1 जोड्दा त 3 हुन्थ्यो, प्लस 3 आउँथ्यो, मिल्थ्यो मिल्दैन थियो। हो त्यही भएर यहाँ माइनस पर्फेक्ट स्क्वायर आउनुपर्छ। यो सल्भ गर्दाखेरि, यो दुईवटा सल्भ गर्दाखेरि हाम्रो माइनस पर्फेक्ट स्क्वायर आउनुपर्छ। भनेपछि माइनस आउँथ्यो, प्लस राख्यो भए त आउँदैन थियो, माइनस राख्दा आउने रहेछ। भनेपछि यो माइनस यहाँ भयो भने भित्र के हुनु पऱ्यो प्लस। त्यही भएर पहिला दुइटै माइनस लेख्ने अनि त्यो पछि बल्ल हामीले के गर्छौँ प्लस गर्छौँ। भनेपछि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर माइनस के हो x square y square plus x square y square. भनेपछि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर यो 2 x square y square गर्दा minus x square y square आयो। भनेपछि हामीसँग पर्फेक्ट स्क्वायर बनाउँदाखेरि वाइ स्क्वायरको होल स्क्वायर माइनस एक्स वाइको होल स्क्वायर। भनेपछि अब a square minus b square भयो। A square minus b square भनेको ए माइनस बी, किनकि यो ए हो नि त, यो ए हो है, यो ए पुरै ए हो, यो a square minus b square, a square minus b square भने a plus b, a minus b, a plus b। अब लेखिसकेपछि यसलाई एरेन्ज गरेर राखिदिने x square plus minus xy plus y square यो भयो, अनि x square plus xy plus y square हो। अब यो एउटा कन्सेप्ट बुझेपछि अरू सबै यसरी नै गर्छौँ हामी। जस्तै बी नम्बरमा ए को power 4 plus 4a square plus 16। भनेपछि पहिला त हामीले एरेन्ज गर्छौँ। भनेपछि एरेन्ज गर्दाखेरि a 4 plus 16 plus 4a square, भनेपछि 4a स्क्वायरको होल स्क्वायर प्लस 4को होल स्क्वायर यो भइहाल्यो। यसलाई पर्फेक्ट स्क्वायर ए स्क्वायरमा लग्यौँ, प्लस 4 ए स्क्वायरको एज it is. अब a square minus b plus b square छ भने चाहिँ हामीले के गर्छौँ ए प्लस होइन ए माइनस बीको होल स्क्वायर अनि माइनसै राख्छौँ अनि 2ab राख्छौँ प्लस 4a square. पहिला भित्र पनि माइनस राख्ने बाहिर पनि माइनस, दुइटै माइनस राख्ने अनि 2 4 चाहिँ 8 भयो होइन।
अब 2 4 जा 8 भयो, यहाँ माइनस 8 आउँछ। भने चाहिँ हामीसँग के हुने भयो भन्दाखेरि माइनस यदि त्यहाँ गर्न आएन भने माइनस 8 हुने भयो, या 2 इन्टु 4 भयो अनि प्लस 4 छ हामीसँग, भने चाहिँ माइनस 4 भने चाहिँ माइनस 4 is a perfect square. भने चाहिँ यो माइनस यहाँ ठिकै रहेछ, यदि माइनस ठिक छ भने भित्र प्लस राख्ने है त, हामीले डाइरेक्ट प्लस राखेर नगर्ने है। ए स्क्वायर प्लस 4 को whole square minus 8 a square plus 4 a square, a square plus 4 को whole square minus 4 a square भयो। अब यसलाई पर्फेक्ट स्क्वायरमा लाँदाखेरि हाम्रो ए होल स्क्वायरमा लाँदाखेरि 2 ए को होल स्क्वायर हुन्छ। भनेपछि अब यहाँ ए केले रिप्रेजेन्ट गर्ने भयो, ए स्क्वायर प्लस 4ले, र बी केले रिप्रेजेन्ट गर्ने भयो भन्दा 2 एले। भनेपछि ए माइनस बी अनि ए ए बल्ल ए भयो अनि प्लस बी। भनेपछि यसलाई एरेन्ज राख्दाखेरि a square minus 2 a plus 4 a square plus 2 a plus 4 गर्दाखेरि हाम्रो यसरी एन्सर आउने भयो। त्यसै गरी सीमा 36p4 plus 3p square plus 1 गर्दाखेरि अब के हुने भयो, यसलाई एरेन्ज गर्दाखेरि 36p4 plus 1 plus 3p square, 36 भनेको 6p स्क्वायरको होल स्क्वायर प्लस 1को होल स्क्वायर प्लस 3p को स्क्वायर। भनेपछि a square plus b square भनेको a square plus b square भनेको ए दुइटै माइनस राख्ने, माइनस बीको whole square minus 2ab र प्लस एज it is. अब यो माइनस कति आउने भयो, minus 2 into 6 minus 2 into 6 into 1 होइन। अनि हामीसँग लास्टमा के छ, प्लस प्लस 3 छ, भनेपछि माइनस 9, भनेपछि यहाँ माइनस राख्दा मिल्दो रहेछ, यहाँ के राख्ने प्लस। भनेपछि हाम्रो यहाँ प्लस राख्यौँ भने भित्र बाहिर माइनस भित्र प्लस राखेपछि मिल्दो रहेछ। भनेपछि हाम्रो के हुने भयो, 6p square plus 1 को whole square minus 12p square plus 3p square, 6p square plus 1 को होल स्क्वायर माइनस 9p को स्क्वायर भनेको 6p square plus 1 को होल स्क्वायर, यो भनेको 3p को होल स्क्वायर। A square minus b square भनेको a plus b a minus b, भनेपछि 3p square plus 3p plus 1 arrange गऱ्यौँ, 6p square minus 3p plus 1 होइन, हाम्रो यो एन्सर हुने भयो। त्यसै गरी अब डीमा 9m4 plus 14m square n square plus 25n4 भनेपछि अब के गर्नु पाइयो, यसलाई भनेको 3m स्क्वायरको होल स्क्वायर अनि यसलाई अगाडि ल्यायौँ भनेपछि प्लस 5n स्क्वायरको whole square plus 14m square n square होइन। यसलाई यहीँ राख्यौँ, यसलाई यताबाट ल्याएर स्क्वायरमा पहिले बनाएको स्टेप एरेन्ज नगरिकन भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरमा ए माइनस बीको whole square minus 2ab plus 14m square n square. अब हेरौँ, 2 3 जा minus 2 into 3 into 5, 2 3 जा 6, 6 5 जा 30 प्लस 14 मतलब माइनस 16, यहाँ माइनस राख्दा ठिकै रहेछ, भनेपछि यहाँ प्लस राख्ने अनि प्लस हो, भनेपछि माइनस 2 3 जा 6, 6 5 जा 30, 30 m square n square plus 14 m square n square गर्दाखेरि 3 m square plus 5 n स्क्वायरको whole square minus 16 m square n square. भनेपछि अब के गर्नु पऱ्यो, एरेन्ज गर्दाखेरि 3 m square plus 5 n स्क्वायरको whole square minus 4 mn को whole square. A plus b a minus b भनेको ए प्लस बल्ल ए भयो अनि plus b a minus b। अब यसले एरेन्ज गरेर गर्दाखेरि m square यो बिचमा 4mn plus 5n square अनि 3m square minus 4mn plus 5n square। भनेपछि डीमा यसरी गर्न सकियो। अब ईमा 4x4 minus 13x square y square plus 9 4 9y4। भनेपछि यसलाई एरेन्ज गर्दाखेरि 2x स्क्वायरको होल स्क्वायर यो भयो, यो यता आउँदैछ भने चाहिँ प्लस 3y स्क्वायरको होल स्क्वायर, यो minus 13x square y square। भनेपछि अब हामीसँग के भयो भने भयो ए माइनस बीको whole square minus 2ab र minus 13x square y square। भनेपछि minus 2 into 2 into 3 minus 13 गर्दाखेरि माइनस राख्दा मिल्दो रहेछ। भनेपछि माइनस राख्दा मिल्छ भने चाहिँ हामीसँग के राख्ने भयो हामीले माइनस राखेपछि मिल्छ भने चाहिँ यहाँ प्लस राख्ने भयो हैन। भनेपछि 2x square plus 3y स्क्वायरको whole square minus 2 2 जा 4, 4 3 जा 12, 12x square y square minus 13x square y square। भनेपछि 2x square plus 3y स्क्वायरको whole square minus 25x square y square। भनेपछि यसलाई पर्फेक्ट स्क्वायर लाग्दा 2x square plus 3y स्क्वायरको whole square minus 5xy को होल स्क्वायर। भनेपछि a square minus b square भनेको a plus b a minus b, a plus b a minus b। भनेपछि अब यसलाई एरेन्ज गरेर राख्दाखेरि 2x square plus 5xy plus 3y square अनि 2x square minus 5xy plus 3y square। भनेपछि a plus b a minus बीलाई एरेन्ज गरेर हामीले यसरी राख्यौँ। क्वेसन नम्बर एफमा 121 P4 minus 133 P square Q square plus 36 Q4 भनेको अब के हुने भयो हाम्रो एरेन्ज गर्दा 121 P4 plus 36 Q4 minus 133 P square Q square। भनेपछि 121 भनेको 11 को P स्क्वायरको होल स्क्वायर, 36 भनेको 6 Q को स्क्वायरको होल स्क्वायर र minus 133 P square Q square। A square plus B स्क्वायरको formula के हो? ए माइनस बी को whole square minus 2ab हैन। दुईटै माइनस माइनस राख्छौँ पहिला, minus 13 P square Q square भनेपछि अब यहाँ माइनस राखेपछि मिल्यो कि मिलेन हेर्ने। भनेपछि minus 2 into 11 into 6 minus 133 गर्दाखेरि 265 आउँछ। भनेपछि 265 आउँदाखेरि हाम्रो पर्फेक्ट स्क्वायर हो त 265, स्क्वायर हो 265, पर्फेक्ट स्क्वायर हो होइन, आएन। भनेपछि अब यहाँ प्लस राख्दा आउँछ कि minus 2 into 11 into 6 minus 133 गर्दाखेरि आएन। भनेपछि अब लास्टमा प्लस राख्ने हो कि प्लस राख्दाखेरि कति आउँदो रहेछ 1, माइनस 1 को आयो। भनेपछि पर्फेक्ट स्क्वायर हुने भयो भने चाहिँ यहाँ अब प्लस राख्नुपर्ने भयो, यहाँ प्लस यहाँ माइनस। भनेपछि 11 P square minus 6 Q स्क्वायरको whole square plus 2 into 11 into 6 गर्दाखेरि 132 P square Q square minus 133 P square Q square। अब कति हुने भयो 11 P square minus Q स्क्वायरको whole square minus P square Q square, किनकि plus 132 minus 133 गर्दाखेरि माइनस 1 आयो। भनेपछि 11 P square minus 6 Q स्क्वायरको होल स्क्वायर माइनस PQ को होल स्क्वायर।
माइनस सिक्स क्यूको होल स्क्वायर माइनस PQ अनि 11 P square minus six Q, यो ए भयो र plus B, A plus B A minus B गर्दा 11 P square minus PQ minus six Q square र हामीसँग अर्को कति हुने भयो? 11 P square plus PQ minus six Q square हुने भयो। F. So question number G, हामी जिएचआई चाहिँ अर्को पार्टमा गर्छौँ, यो अलि लामो भयो भिडियो। जिएचआई चाहिँ अर्कोमा नेक्स्ट।